कुमार तिमल्सेनाको घरभित्र चाहिँ लो बेडमा फेला परेको करेट सर्प। यो चाहिँ राति लगभग कति 1 बजे होइन, 1:30 बजेतिर यसको उद्धार गरिएको छ।
1:30 भयो दाइ।
यो ठाउँ चाहिँ जयनगर पर्यो, जयनगर भरतपुर 15। आज 2074 साल
5 महिना 1 गते।
5 महिना 1 गते।
एक।
किन मुखभित्र छिराउँदैन होइन?
त्यो डब्बाको हेरेको त्यसलाई नि अरे।
चम्कियो क्या सर्प।
ए लाइट उताको बाहिरबाट बाल्नु भएको लाइट मारिदिनु त।
कान्छो बेला बत्ती
बाहिरको बाला नबाला रे।
पहिला बाहिर लिएर आउनु। बाहिर लिएर आउनु।
बाहिर अलिक फराकिलो ठाउँ खाली गरिदिनु न, अलिक फराकिलो ठाउँमा है, अलि पर पर जानु। आएर घर दिनदिनै बढाल्नुपर्छ, दिनदिनै सफा गर्नुपर्छ।
त्यो अर्कोले त त्यसले त
छोड्दैन हुन्न है, छोड्न।
डिब्बा लिएर आउनु भएन र? रिसाएको छ, डाइरेक्ट डिब्बामा राखिदिनु न। ठिक छ।
बल्ल त्यो कौडी आउनु भयो।
हिमलाल कुँवर।
ए हिमलाल कुँवरको घरमा रेस्क्यु गरेको करेट सर्प। अहिले रातको अन्दाजी कति बज्यो?
9:30, 9:40।
9:30 बजिरहेको छ। यसलाई सफल रेस्क्यु गरियो।
देखिस्। जिब्रो भेट्यो के दाँत।
पुरै गेट खाली भयो। कृष्ण भट्टराईको गाईगोठमा समातेको करेट सर्प।
सर्प कुन चाहिँ खाएको थियो सर?
यो करेट सर्प हो।
अनि यो यसले खाइरहेको सर्प कुन चाहिँ हो?
यो धामनको बच्चा हो, धामनको बच्चा।
ए
यो चाहिँ जस यो आहाराको लागि चाहिँ एकदम एग्रेसिभ हुन्छ, छिटो अट्याक गर्छ। अघि पछि लाटो भयो भने राति धेरै हिँड्छ, दिउँसो त्यति हिँड्दैन राति।
भन्छ।
यो करेट सर्प त्यस्तो हो।
यो फेरि घरको आसपासमा हुन्छ, अन्त हुँदैन, जङ्गलमा बाँच्दैन धेरै।
अब यसलाई हामीले कहाँ पुऱ्याउने सर?
यसलाई अब जङ्गलमा राख्ने लगाएर छोड्ने।
भनेपछि यो सर्पले टोक्यो भए मान्छे ठहरै हुन्थ्यो सर।
यो यसको चाहिँ खास रोकथाम नगर्ने भने 45 मिनटदेखि 1 घन्टाभित्र मान्छे गइसक्छ।
ल हाम्रो त यहाँ त 10-11 किलोमिटर छ भरतपुर हस्पिटल।
अनि प्राथमिक उपचार गरेपछि धेरै समस्या बाँच्छ नि त।
10 किलोमिटर छ।
प्राथमिक उपचार गर्दा त्यसलाई केही टोक्यो भन्दा केही माथि हल्का बाँध्ने, साह्रै कसेर बाँध्नु चाहिँ हुँदैन। अनि बरु हातहरूमा टोक्यो भने चाहिँ 2-3 ठाउँ बाँध्ने,
हाम्रो यो बाटाको असुविधा नै हुँदाखेरि ढिलो हुन गएकोमा खतरा पनि हुनसक्छ।
खतरा हुनसक्छ।